नवराज वागदास शिव शक्ति। शिव शक्ति सती देवी। हजुर, गुरु नवराज वागदासको यो गुरुकुल हो र बेग्लै सोचमा हजुर उहाँ हुनुहुन्छ गुरु नवराज वागदास। निकै नै शान्त स्वभावका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई कतिले अब यो गुरुको भन्दा पनि उहाँलाई चाहिँ धेरैले चाहिँ पहिला फिल्म लाइनमा हुँदाखेरि पनि उहाँलाई चाहिँ नेपाली अजय देवगन भनेर पनि चिनिने गरेको छ। उहाँ हुनुहुन्छ गुरु नवराज वागदास। चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 गढीमाई डाँडा। हजुर, गढीमाई डाँडा हो, यो नैकापमा रहेको छ। हजुर, उहाँ हुनुहुन्छ नवराज वागदास, सबैको प्रिय गुरु हुन्छ, युवा गुरु हुन्छ र भूत वर्तमान भविष्य हेर्नु लगायत दैनिक शक्ति र बिरामी निको पारिनु साथै प्रत्येक सोमबार होम जप पाठ महायज्ञ पनि गर्दै आउनुभएको छ। धेरैलाई चाहिँ धेरैको रोग चाहिँ निको बनाउँदै आउनुभएका व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ धर्मगुरु हुनुहुन्छ, नवराज वागदास हुनुहुन्छ। हजुर, उहाँको यो आश्रम हो। यो नैकापबाट अलिकति माथि आएपछि तपाईँले देखिहाल्नुहुन्छ यो शिवशक्ति सत्यदेवी आश्रम 3 रोपनी जग्गामा फैलिएको आश्रम छ। निकै नै चाहिँ व्यवस्थित आश्रमको रूपमा रहेको छ। हजुर, उहाँ हुनुहुन्छ नवराज वागदास गुरुदेव हुनुहुन्छ, युवा गुरुदेव हुनुहुन्छ नवराज वागदास, युवा गुरुदेव नवराज वागदास हुनुहुन्छ। उहाँले धेरैको रोगलाई चाहिँ भनौँ न निको पारेर सानो उमेरमा नै निकै ख्यातिप्राप्त गुरुदेव हुनुहुन्छ, नवराज वागदास हुनुहुन्छ। यो नवराज वागदासको यो आश्रममा हामी आइपुगेका छौँ। नमस्कार गुरुदेव।
नमस्कार, धन्यवाद।
अनि यो 3 रोपनी जग्गामा यो आश्रम तपाईँले विस्तार गर्नुभएको छ, निकै नै रमाइलो ठाउँ रहेको छ होइन? र काठमाडौँको यो नैका क्षेत्रमा चन्द्रगिरीको डाँडाको मुन्तिर रहेको साँच्चै भने नि शिव पार्वती एरिया नै लाग्छन्। यो ठाउँमा तपाईँ सर्नुभयो कति वर्ष भयो?
4 वर्ष।
4 वर्ष भयो है। भक्तजनहरूको धेरै नै तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न रोगबाट चाहिँ तपाईँले चाहिँ निवारण गर्नुभएको छ, निकै राम्रो भइरहेको छ होइन? अहिले हाल हामीले के के उपचार गरिरहेछौँ?
हाल चाहिँ अब विशेष गरेर अब कामनीदेखि लिएर बोलनदेखि लिएर अब होइन जस हरेक कुराको उपचार भइरहेको छ। हरेक कुराको, हरेक कुराको रोग जस्तो अब हामीले
सबै कुराहरूको चाहिँ धार्मिक विधि अनुसार, विधान अनुसार, आयुर्वेदिक विधान अनुसार तपाईँले उपचार गरिरहनु भएको छ होइन? एकताका तपाईँले आत्मा बोलाउने गुरु पनि तपाईँलाई भन्ने गरेको छ। अहिले त्यो कार्य गरिरहनु भएको छ कि छैन?
गरिन्छ त्यो पनि।
त्यो पनि गरिरहनु भएको छ है। एकताका तपाईँ कलङ्कीको सीतापाला चोकमा हुँदाखेरि आत्मा बोलाउने कार्यमा तपाईँ एकदमै प्रख्यात गुरुको रूपमा मानिन्थ्यो। तपाईँको आश्रममा मरिसकेको आत्माहरूले पनि सवार भएर ठुलो ताण्डव नृत्य मचाएको व्यापक कुरा पनि हामीले प्रत्यक्षदर्शी भएर हामीले हेर्न पाएका थियौँ। अहिले पनि हुन्छ?
अहिले पनि हुन्छ।
आत्मा बोलाउने काम कतिखेर गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ बुधबारको बेलुका टाइम, बेलुका।
बुधबारको बेलुका।
हजुर।
तपाईँका भक्तजनहरू धेरै टाढा टाढादेखि आउनुहुन्छ, एउटा भनौँ न उपचारको लागि आउनुहुन्छ होइन? त्यो तपाईँले उपचार गरिरहनु भएको छ, निकै राम्रो कार्य गरिरहनु भएको छ। झन्डै झन्डै कति 20-22 वर्ष भयो भने तपाईँले यो कार्य गरिरहनु भएको?
20-22 वर्ष त भएको छैन, जस 11 वर्ष, 11 लगभग 11-12 वर्ष।
12 वर्ष भयो है। एकातिर तपाईँ गुरुदेवको रूपमा पनि एकदम प्रख्यात हुनुहुन्छ, अर्कोतिर नेपाली अजय देवगन भन्ने पनि चर्चित हुनुहुन्छ। बेला बखतमा यस्तो बिजी सेड्युलमा पनि तपाईँ मजाले फिल्म खेल्न चाहिँ जाने भ्याएको हुन्छ, कसरी टाइम मिलाइरहनु भएको छ?
यस्तो छ, अब यो बुधबार एक दिन छुट्टी हुन्छ, त्यसलाई अलिकति मिलाएर।
बुधबार जानुहुन्छ, बुधबार फेरि आत्मा बोलाउनुहुन्छ तपाईँले, फेरि डरलाग्दो काम गर्दै हुनुहुन्छ।
त्यस्तो अब यस्तो हुन्छ, बेलुका टाइममा बोलाउँछ, अनि अब अरू टाइममा चाहिँ अब त्यस्तै पऱ्यो भने 1 बजे पछाडि चाहिँ
फिल्म खेल्न भ्याइरहनु भएको छ। यो वर्ष कतिवटा फिल्म खेल्नुभयो?
अब फिल्म भन्दा पनि सिरियलहरू खेलिरहेको छु, त्यो दुई तिनवटा खेलिरहेको छु मिलाएर।
जस गरी गुरुको नै भूमिकामा हुनुहुन्छ होइन? ल, अझ अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ। तपाईँले यति धेरै राम्रो कार्य गर्नुभएको छ गुरु नवराजजी, तपाईँलाई नमो नमो भन्दै तपाईँको अमूल्य समयलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्छ गुरु नवराज वागदास हुनुहुन्छ। उहाँको यो पवित्र आश्रम हो, महा ओम शिवशक्ति सत्यदेवी आश्रम रहेको छ। तपाईँहरू यो नम्बरमा कल गरेर उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ गुरुको आश्रम रहेको छ र भक्तजनहरू चाहिँ प्रतीक्षारत हुनुहुन्छ।